गर्दनदेखि माथि टाउको कुनै पनि भागमा महसुस गरिने दुखाइलाई साधारणतया टाउको दुखेको भनिन्छ। मस्तिष्क अर्थात् गिदी संवेदना शून्य हुने हुँदा त्यो दुखे पनि हामीलाई दुखेको महसुस हुँदैन। तर वरिपरिका संरचनाहरू जस्तै मस्तिष्कको आवरण, धमनी र मांसपेशीहरू पीडासँग संवेदनशील हुन्छन्। त्यसैले टाउको दुख्नु भनेको तिनै संवेदनशील भागहरू दुख्नु हो र धेरैजसो अवस्थामा टाउको दुखाइलाई हामी सामान्य रूपमा लिने गर्दछौँ। नमस्कार, म खड्का पार्थ। स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी तथा टिप्स दिने क्रममा आज हामी टाउको किन दुख्छ, यसको कारण, उपचार विधि र नदुख्ने उपायका बारेमा कुरा गर्नेछौँ। टाउको दुखाइ अत्यन्त पीडादायी, मन्द र टन्किने किसिमको हुन सक्छ र यो टाउको एकापट्टि वा दुवैपट्टि तथा अगाडिपट्टि र पछाडिपट्टि मात्र दुख्न पनि सक्छ। टाउको दुख्नु भनेको आफैमा रोग होइन, कुनै पनि रोगको लक्षण मात्र हो। यो विभिन्न कारणले हुन्छ। मेडिकल भाषामा भन्ने हो भने प्राथमिक कारण र अन्य कारणले टाउको दुख्छ। पानी कम खायो भने पनि टाउको दुख्छ। कुनै पनि कारणले ज्वरो आउन सक्छ। ज्वरो आएको बेलामा धेरै जसो टाउको दुखेको हुन्छ। तनावले गर्दा टाउको दुखेको टेन्सन हेडयाक हुन्छ। यो सामान्यभन्दा सामान्य कारणले पनि हुन्छ। जति जति साँझ पर्दै जान्छ टेन्सन हेडयाक बढ्दै जान्छ। हलुका किसिमले टाउको दुखिराख्छ। त्यस्तै अर्को टाउको दुखाइ कुनै रोगको कारणबाट हुन्छ, जसले मस्तिष्क आवरण वा धमनीमा समस्या पैदा गर्छ र टाउको दुखेको अनुभूति गरिन्छ, जस्तो कि मेनिन्जाइटिस, इन्सेफलाइटिसबाट हुने टाउको दुखाइ। अत्यधिक औषधि सेवनद्वारा हुने टाउको दुखाइ र पीडा समेत यसमा पर्छ। एकदम भारी हुँदैन तर हल्का किसिमको दुखिराख्छ। यसमा कुनै लक्षण पनि हुँदैन। यो दैनिक क्रियाकलापले गर्दा हुन्छ। ग्यास्ट्रिकको कारणले पनि टाउको दुख्छ। उच्च रक्तचापको कारणले पनि टाउको दुख्छ। उच्च रक्तचापको औषधि खानेहरूलाई औषधि नखाएको बेलामा अथवा उच्च रक्तचाप सुरु हुन गर्यो भने पनि टाउको दुख्छ। आँखाको समस्या भयो भने पनि टाउको दुख्छ। कसैले टाढाको हेर्न सक्दैनन्, कसैले नजिकको हेर्न सक्दैनन्। नजिकको हेर्न खोज्दा स्ट्रेस हुन्छ, टाढाको हेर्दा पनि त्यस्तै हुन्छ। यसले गर्दा आँखाको नसाहरू तन्किन्छन्, जसले गर्दा टाउको दुख्छ। यसको लागि सामान्य चस्मा लगायो भने ठिक हुन्छ। कतिपय अवस्थामा आँखाको जाँच पनि गराउनु पर्दछ। डिप्रेसनको कारणले पनि टाउको दुख्छ। राति निद्रा परेन भने भोलिपल्ट टाउको दुख्छ। यस्तो बेला टाउको भारी हुन्छ। त्यसैले निद्रालाई ध्यान दिनुपर्छ, आराम गर्नुपर्छ, आवश्यक मात्रामा निदाउनुपर्छ। सामान्य रुगाखोकी र पिनासले पनि टाउको दुख्ने समस्या हुन्छ। बढी चिसो भयो भने र गर्मी भयो भने माइग्रेनको कारणले टाउको दुख्छ। सामान्य रूपको टाउको दुखाइको समय परिवर्तन हुँदै गयो भने चिकित्सकको सल्लाह लिनुपर्छ। जस्तै बिहान मात्र दुख्ने टाउको बेलुका पनि दुख्न थाल्यो, कम दुख्ने टाउको बढी दुख्न थाल्यो भने सावधानी अपनाउनु पर्छ। निरन्तर टाउको दुख्ने समस्या छ भने पछि गएर ब्रेनमा पानी जम्ने, ट्युमर पलाउने, रगत जम्ने सम्भावना उमेर अनुसार बढ्दै जान्छ। उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल भएका बिरामीले टाउको दुखाइमा विशेष सावधानी अपनाउनु पर्छ। कस्तो हुन्छ त टाउको दुख्ने गम्भीर कारणहरू? टाउकोमा ट्युमर हुने, रगत जम्ने भयो भने टाउको दुख्छ। यसमा अलि बढी विचार पुर्याउनु पर्छ। विशेष गरी यस्तो अवस्थामा हामीले डाक्टरको सल्लाह लिनुपर्छ। यदि सामान्य खालको टाउको दुखेको छ भने औषधि प्रयोग गर्न सकिन्छ। टाउको दुखेसँगै वाकवाक लाग्ने, बान्ता हुने, आँखाबाट पानीहरू झर्ने, रिङ्गटा लाग्ने, छारे रोग जस्तो काम्ने हुनु गम्भीर रोगका लक्षण हुन्। यस्तो बेलामा तुरुन्तै डाक्टर कहाँ सल्लाह लिन जानुपर्छ। मस्तिष्कको ट्युमर, आघात वा मस्तिष्कघात, मस्तिष्कको आवरण बीचको टाउको रक्तस्राव, उपल्लो श्वास प्रश्वास प्रणालीको सङ्क्रमण जस्तै पिनास, आँखाका समस्याहरू जस्तै मोतीबिन्दु, परावर्तित त्रुटिहरू भएको पाइएमा डाक्टर कहाँ जानुपर्छ। मूर्छा पर्नु, अल्मलिनु, बोल्न गाह्रो हुनु, अकस्मात हुने गम्भीर टाउको दुखाइ वा पूर्व टाउको दुखाइको अवस्थामा परिवर्तन, केन्द्रित हुन नसक्नु वा दैनिक क्रियाकलाप गर्न नसक्नु, उच्च ज्वरो जस्तै 102 डिग्री फरेनहाइट भन्दा माथि आएमा डाक्टर कहाँ तत्कालै जानुपर्दछ। यस्तै पाखुरा, खुट्टा वा अनुहारमा कमजोरी वा पक्षघात भएमा घाँटीको अररोपना, गर्भावस्था, मस्तिष्कको चोटपटक, दृष्टि क्षय, ज्वरोसँगै वा ज्वरो बिना बान्ता भएमा पनि डाक्टर कहाँ जानुपर्छ। सामान्य टाउको दुखेको छ, त्यसले दैनिक क्रियाकलापमा असर परेको छैन भने त्यसलाई व्यवस्था त गर्नु हुँदैन, तर सामान्य औषधि प्रयोग गर्न सकिन्छ। उमेर अनुसार पनि भर पर्छ। 5 वर्ष मुनिको बच्चा र 55-60 वर्ष उमेरभन्दा माथिको व्यक्तिलाई टाउको दुख्यो भने चिकित्सक कहाँ जानुपर्छ। बच्चालाई कुनै समस्या नभई टाउको दुख्दैन। कतिपयलाई सधैँ टाउको दुखिरहने समस्या हुन्छ। त्यो टाउको दुखाइको लक्षण परिवर्तन भयो, पहिलाको भन्दा सहनै नसक्ने गरी दुख्यो, पहिलाभन्दा लामो समयसम्म दुख्यो भने पनि डाक्टरको सल्लाह लिनुपर्छ। के छ त उपचार विधि? टाउको दुखाइ आफैमा रोग नभई विभिन्न रोगको लक्षण हो, त्यसैले उपचार पनि सोही अनुसार गरिनुपर्छ। कुनै रोगको लक्षणको रूपमा उब्जिएको टाउको दुखाइ त्यो रोगको उपचारपछि निको हुने गर्दछ। टाउको धेरै दुखेको भए टाउको सिटी स्क्यान वा मस्तिष्कको एमआरआई वा लम्बर पञ्चर मेरुदण्ड र मस्तिष्क वरिपरिको तरल पदार्थको परीक्षणका लागि सँगै शारीरिक परीक्षण र विगतका कुराहरूको जानकारी लिनुपर्छ। विशेषज्ञ, स्नायुविज्ञ, आँखा विशेषज्ञ कहाँ पठाउनु पर्ने पनि हुन सक्छ। अन्य रोगका कारण हुने टाउको दुखाइको उपचार सम्बन्धित रोग अनुसार गरिन्छ, जस्तै ब्याक्टेरियाबाट हुने मेनिन्जाइटिस र पिनासका लागि एन्टिबायोटिक, उच्च रक्तचापका लागि रक्तचाप नियन्त्रण, मस्तिष्कमा जमेको पिप वा ट्युमरका लागि शल्यक्रिया गर्नुपर्दछ। अनि औषधि चाहिँ कस्तो खाने? बिरामीले प्रायःजसो औषधि पसलमा गएर दुखाइ कम गर्ने औषधि किनेर खाने गर्छन्। औषधिको नकारात्मक असर तथा कडा प्रभावबारे प्रायःजसो मान्छेलाई थाहा हुँदैन। त्यसैले चिकित्सकको सरसल्लाह अनुसार औषधि खानुपर्छ। सामान्य टाउको दुखेको बेला प्यारासिटामोल खान सकिन्छ। 1 देखि 2 वा सिटामोल खाएमा केही हुँदैन। एक पटकमा बढीमा 2 वटा खान सकिन्छ। प्रत्येक 6 घन्टामा 2 वटा चक्की खान सकिन्छ। तर यो क्रमलाई निरन्तरता दिनु हुँदैन। यो सधैँ खानु हुँदैन। टाउको दुखेको बेला मात्रै खाने हो, तर सधैँ दुखिरह्यो भने डाक्टरको सल्लाह लिनु पर्दछ। कहिलेकाहीँ सामान्य कारणले दुख्यो भने मात्र यस्तो गर्न सकिन्छ। प्यारासिटामोलले कुनै साइड इफेक्ट गर्दैन, यसले किडनीलाई पनि असर गर्दैन, तर यो सधैँ प्रयोग गर्नु भने हुँदैन। सकेसम्म टाउको दुखेको भन्दै ब्रुफिन खानु हुँदैन, यसले असर गर्छ। यसको प्रयोग गर्दा अलि धेरै ध्यान दिनुपर्छ। ओपोइड ड्रग्स, कोडिनहरू प्रयोग गर्नेले यसलाई छोड्दा पनि समस्या पर्छ। माइग्रेनको कारणले दुखेको टाउको उपचार भने चिकित्सककै निगरानीमा गर्नुपर्छ। माइग्रेनका कारण दुखेको टाउको लागि डिप्रेसनको औषधि र छारे रोग लाग्दा प्रयोग हुने औषधि दिइने गरिन्छ। टाउको दुखेको घरेलु उपचार हुँदैन, तर जे कारणले टाउको दुखेको हो त्यसको पहिचान गरेर सावधानी अपनायो भने टाउको दुख्ने कम हुन्छ। चिसोको कारणले लागेको रुगाखोकीले टाउको दुखेको हो भने चिसोबाट बच्नुपर्छ। यसको लागि न्यानो कपडा, तातो पानीको प्रयोग गर्नुपर्छ। चिसो खाने कुरा खान भएन। पिनासको कारणले टाउको दुखेको छ भने तातो पानीको बाफ लिनुपर्छ। थकाइ र तनावले टाउको दुखेको बेलामा आराम गर्यो भने टाउको दुख्न कम हुन्छ। निद्रा नपुगेर टाउको दुखेको छ भने निद्रा पुर्याउनु पर्छ। पानी प्रशस्त मात्रामा पिउनु पर्छ। चुरोट, रक्सीको प्रयोग गर्नु हुँदैन। धेरै चिया कफी पनि खानु हुँदैन। रातको समयमा चिया कफी खाएमा यसले निद्रा लाग्दैन अनि टाउको दुख्छ। बिरामीले केले गर्दा टाउको दुखाइ बढेको हो त्यस्तो खानेकुरा बानी व्यवहारमा ध्यान दिनुपर्छ। बिरामीले भोको बस्नु, व्रत बस्नु तथा घाममा घुम्नु हुँदैन। बिरामीले सन्तुलित आहार खानुपर्छ र प्रतिदिन सामान्य व्यायाम गर्नुपर्छ। प्रत्येक दिन एउटै समयमा र 6 देखि 8 घन्टासम्म सुत्नुपर्छ। बिरामीले कफी, रक्सी, चक्लेट, कोकाकोला तथा पनिरको सब्जी इत्यादि खानु हुँदैन। त्यो पार्टीले डाक्टर अनुस्मृति पालसँग गरेको कुराकानीमा आधारित यो सामग्री तपाईँलाई कस्तो लाग्यो? यतिन्जेलसम्मको समय फलदायी नै रह्यो होला भन्ने अपेक्षा गर्दछु। तपाईँले आफूलाई लागेको कुरा प्रतिक्रियामा लेख्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो र साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। स्वास्थ्य सम्बन्धी जानकारीमूलक सामग्री कस्ता लाग्छन् तपाईँलाई त्यो पनि हामीलाई लेख्न सक्नुहुनेछ। अनि च्यानललाई सब्सक्राइबसँगै यो भिडियोलाई सेयर पनि गरिदिनुहोस्। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।